नमस्कार, म अर्जुन गेवाली। नेपाललाई सिक्किमीकरण गर्न नसकिसकेपछि कम्तीमा पनि भुटान या फिजी मोडलमा आफ्नो नियन्त्रण घेराभित्र राख्नका निमित्त स्वयं भारतमा बन्दुकद्वारा सफाया गरिएको नक्सलाइट र त्यसलाई नियन्त्रण गरेको नक्सलाइटलाई नेपालमा भारतीय शासकवर्गहरूले भारतीय माओवादी सीमापार आतङ्कवाद मार्फत नेपालमा स्थानान्तरण गरे र सत्तामा पनि उनीहरूले पुर्याए। जस्तो भर्खरै भारतका गृहमन्त्री अमित शाहले भारतीय नक्सलाइटहरू अब समाप्त भएको भनेर घोषणा गर्नुभयो, तर तिनै नक्सलाइटलाई स्वयं अमित शाहका राजनीतिक गुरु अटल बिहारी वाजपेयी प्रधानमन्त्री रहेको अवस्थामा उहाँका रक्षा मन्त्री जर्ज फर्नान्डिसले हतियार दिएर नेपालमा त्यो माओवादी सीमापार आतङ्कवाद चलाइएको थियो र कथित माओवाद त्यसैको भ्रूण थियो। र यति बेला जो नेपालको सत्ता पलट भएको छ, यो सत्ता पलटलाई हामीले पश्चिमी कोणबाट मात्र हेरेका छौँ, विशेष त पश्चिमा मैत्री कोणबाट मात्र हेरेका छौँ। यो सत्ता पलटले विशेष गरी भारतले विगतमा नेपाललाई भुटानीकरण या फिजीकरण गर्ने नियोजित षड्यन्त्र मार्फत चलाएको सीमापार आतङ्कवाद र त्यसमार्फत स्थापित दलहरू विस्थापित भएका छन् भने पश्चिमा मैत्री दल स्थापित भएको छ। भारतीय घेराभन्दा बाहिरको पश्चिमा मैत्री दल स्थापित भएको छ। अहिलेको फरक भन्न त्यही नै हो। अब यो किन भयो त? यो किन भयो भने नेपालमा कहिले पनि चिनियाहरूको भूमिका उनीहरूको ग्रासरुट तहमा रहेन, न त उनीहरूको ग्रासरुट तहमा रह्यो, न त उनीहरूको सैन्य तहमा रह्यो। त्यो अवस्थामा सम्भवतः इन्डियालाई लागेको थियो होला 58 जेठ 19 को दरबार हत्याकाण्ड या 64 को राजतन्त्र विस्थापनपछि भारतमै हुर्केका बढेका र भारतले स्थानान्तरण गरेका सीमापार आतङ्ककारी प्रमुख दुईटा दल, विशेष त पूर्व माओवादी र नेपाली कङ्ग्रेस, यो आफ्नो नियन्त्रण भित्र रहिरहन्छ भन्ने उनीहरूलाई थियो। तर अन्तर्राष्ट्रिय भू राजनीति पनि बदलियो, यो दक्षिण एसियाको क्षेत्रीय राजनीति पनि बदलियो। यो बदलावका बीचमा पश्चिमको सुरक्षा स्वार्थ र चासो पनि फरक ढङ्गले दक्षिण एसियामा देखा पर्ने क्रममा नेपालमा पनि यो सत्ता पलट भयो। जस्तो वास्तवमा भारतीय सत्ताधारी वर्गको परराष्ट्र नीति सम्बन्धी वैचारिक आधार उनीहरूको अहिले पनि नेहरू विचार नै रहेको छ। त्यसको वैचारिक जग जवाहरलाल नेहरूको विचार नै हो, चाहे त्यसलाई अखण्ड भारत भन्नुहोस् अथवा जवाहरलाल नेहरूको नेहरू डक्ट्राइन अनुसार हिमालयलाई उनीहरू आफ्नो सीमा सुरक्षा ठान्छन्। उनीहरूले हिमालयलाई आफ्नो सीमा सुरक्षा ठान्नु र राष्ट्रिय स्वयंसेवक सङ्घले अखण्ड भारतको एजेन्डाको आधारमा हेर्नु एउटै हो, होइन? होला, भारतको आन्तरिक मामिलामा बीजेपी र कङ्ग्रेस आई सत्ता पक्ष र प्रतिपक्ष उनीहरूका आफ्ना राजनीतिक स्वार्थहरू होलान्, तर नेपाल जस्ता मुलुकलाई हेर्ने उनीहरूको दक्षिण एसियाली क्षेत्रीय भू राजनीति ठ्याक्कै एउटै छ, त्यसमा कुनै पनि भिन्नता छैन, होइन? यसै अन्तर्गत नेहरू डक्ट्राइन अन्तर्गतै उसले हिमालयले आफ्नो सुरक्षा सीमा ठान्छ, त्यसै अनुसार उसले हिमाली देशहरूको मध्येको सिक्किमलाई 1974मा निलिसकेको छ। उसले भुटान र नेपालमाथि निशाना लगाएको छ। भुटानको रक्षा र परराष्ट्र उसले आफ्नो अनुकूल बनाएको छ र उसले पटक पटक नेपालमा पनि विगतमा रक्षा र परराष्ट्र भारतलाई दिएर त्यस अनुकूलको राजालाई सहयोग गर्ने प्रस्ताव राखेको थियो, जसलाई नेपालका सबै राजाहरूले अस्वीकार गरे। उसले भुटान र नेपालमाथि मात्र गिद्दी आँखा लगाएको छैन, उसले तिब्बतप्रति पनि अन्तर्ध्वंसको षड्यन्त्र चाहिँ के भन्दा भारतले गरिरहेको छ, होइन? किनभने उसको मिसन तिब्बतसँग पनि जोडिएको छ, त्यो पश्चिमासँग एकाकार भयो। तर सिक्किम संरक्षित क्षेत्र उपनिवेश घुसपेट र अन्तर्ध्वंस हुँदै विलय भएको यथार्थ पनि यहाँ हामीले स्मरण गर्नुपर्छ। आजको परिवेशमा नेपाललाई सिक्किम बनाउन सहज छैन, हैन। त्यसले नेपाललाई आजको परिवेशमा सिक्किम बनाउन सहज नभएको हुनाले उसले भारतीय सीमापार आतंकवाद मार्फत माओवादी सीमापार आतंकवाद र पछिल्लो चरणमा मधेस मुभमेन्टका नाममा तराईमा उसले त्यो आतंकवाद सिर्जना गर्यो। तर खुल्ला भारतीय हस्तक्षेप र शासकीय आत्मसमर्पण, निर्यात र दलालीकरणका कारण देशभक्त जनतामा सिक्किम विलयको त्रासदी बढ्दै गएको थियो, भुटानीकरणको त्रासदी बढ्दै गएको थियो। अब आजको स्थितिमा नेपाल सिक्किम बनाउन नसक्ने भइसकेपछि आफ्नो अनुकूलका दलालहरूलाई स्थापित गरेर नेपाललाई भुटानी मोडलमा राख्ने र पछिल्लो बीजेपीको के थियो भने विशेष गरी तिनै दलालहरू, विशेष त काङ्ग्रेस, एमाले, राप्रपालाई आरएसएसकरण गरेर नेपाललाई भुटानी मोडलको संरक्षित हिन्दू गणतन्त्रात्मक राज्य बनाउने र त्यसको आधारमा उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालको आफ्नो राजनीतिक पकड सुरक्षित राख्ने अहिलेको पछिल्लो बीजेपीको उद्देश्य थियो, आरएसएसको उद्देश्य थियो। यस बिचमा टक्राइरहेको अवस्थामा नेपालमा यो सत्ता परिवर्तन भयो, विशेष त पश्चिमा मैत्री सत्ता बन्यो। यहाँनिर तपाईँ हामीले चीनलाई हेर्नु, चीन कहाँ छ त यो बिचमा? एकातर्फ भारत भुटानी या फिजी मोडलको आफ्नो सुरक्षा स्वार्थ अनुरूपको सत्ताका निमित्त उसले यहाँका दलहरूलाई परिचालन गरेको छ। नेपालका पुराना दलहरूलाई आरएसएसकरण गरेर हिन्दू गणतन्त्र नेपालमा स्थापित गर्ने र पश्चिम बङ्गाल, युपी र बिहारको आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्नेतर्फ भारतको अहिलेको सत्ताधारी वर्ग लागेको छ भने चिनीहरू कहाँ छन् त्यो बिचमा? यो बिचमा चिनीहरू कहीँ पनि छन्। त्यसैले यहाँ हाम्रा साथीहरूले चिन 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 भन्नुहुन्छ, त्यसको कुनै पनि अर्थ र औचित्य छैन। यो बिचमा चिनीहरू कहाँ छन् भन्दा भारतसँग उनीहरू व्यापारिक सम्बन्ध विस्तार गर्नेमा छन् र भारत मार्फत क्रियाशील रहेका तिनै पुराना दलहरूसँग उनीहरूले अन्तर सम्बन्ध विस्तार गरेर उनीहरू आफ्नो वैश्विक इन्ट्रेस्टमा नेपालमा छन्। एजेन्डागत रूपमा उनीहरू कहीँ पनि छैन। यो प्रश्नमा यस बीचमा मूलत दुईटा कुराबाट टक्रायो। पुराना दलहरूको सन्दर्भमा कहाँनिर टक्रायो भन्दा एकातर्फ चिनियाहरू पनि पुराना दलहरू मार्फत आफ्नो वैश्विक इन्ट्रेस्ट फुलफिल गर्न क्रियाशील छन् भने भारत पनि नेपालको भुटानी या फिजी मोडल है अथवा नेपाललाई पुराना दलहरूलाई आरएसएसकरण गरेर हिन्दू गणतन्त्र यसमार्फत उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गालको आफ्नो राजनीति सुनिश्चित गर्ने दिशामा अहिलेको भारतीय शासकवर्ग छ भने यहाँनिर चीन र भारत आफ्नो स्वार्थमा तल्लिन्छ त्यो काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू मार्फत। यस बीचमा पश्चिमाहरूले के देख्यो भने मूलत उनीहरूको दीर्घकालीन लडाइँ चीनसँग भए पनि नेपालमा पश्चिमाहरू भनेको पहिलो भारत केन्द्रित नै हो। भारतीय सत्ताधारी वर्ग, अहिलेको भारतीय सत्ताधारी वर्ग केन्द्रित हो र उनीहरूको पहिलो निशाना भारत नै हो। किनभने उनीहरूको अर्को पार्टमा मात्र चीन हो, किनभने चीन हार्ड स्टेट हो भने भारत ब्रिटिसहरूले बनाइदिएको एउटा सङ्घ भएको हुनाले उनीहरूको आधारभूमि उत्तरमा भन्दा दक्षिणमा बलियो छ। यस बीचमा उनीहरू पश्चिमाहरूले भारत मार्फतको पश्चिमाहरू जो पुराना दलहरू थिए तिनै दलहरू मार्फत चिनियाहरू आफ्नो इन्ट्रेस्ट, उनीहरूले पनि तिनै दलहरू मात्र आफ्नो इन्ट्रेस्टलाई अगाडि बढाउने उनीहरूले सपना देखिरह्यो भने भारतले पनि पुराना दलहरू मार्फत आफ्नो इन्ट्रेस्ट पुरा गर्ने उसको विशेष त हिन्दू गणतन्त्र र भुटानी मोडलको उद्देश्य देखिसकेपछि यो बीचमा पश्चिमा मैत्री सरकार निर्माण हुने अहिलेको वातावरण बन्यो। यथार्थ त यही नै हो। अब यहाँ के भन्दा त्यसले हाम्रो इन्ट्रेस्ट कहाँनिर हो भन्ने कुरा, जस्तो अहिले जुन किसिमले पश्चिमको खतरा अथवा यो चीनको विरुद्ध या पश्चिमाको अखाडा, चीनको विरुद्ध पश्चिमाको अखाडा भनेको त्यो इन्डियनहरूको, त्यो इन्डियन वेस्टर्नहरूको सङ्कटको कारण हो, होइन? किनभने चिनिया त हिजो पनि पश्चिमाहरू इन्डो वेस्ट मार्फत नै चिनियाहरू थिए र अब फ्रन्टमा वेस्टर्न आयो, उनीहरू वेस्टर्नसँग नै चिनियाहरू हुन्छन्, होइन? अब हिजो के भन्दा फ्रन्टमा इन्डियन थिए, अहिले ब्याकमा चाहिँ के भन्दा चाहिँ नि इन्डियनहरू रहे। त्यस कारण यो अहिलेको सङ्कट भनेको वास्तवमा इन्डियनहरूको सङ्कट हो। जस्तो मोहन विक्रम सिंहहरूले व्यक्त गरेको चित्रबहादुर केसीहरूका चिन्ता अथवा माओवादीहरूका चिन्ता अर्थात् एमालेहरूको चिन्ता, होइन? यो अहिले उनीहरूको चिन्ता भनेको के भन्दा विगतमा जो इन्डियन ब्यानर मार्फत उनीहरू यहाँ क्रियाशील थिए, जुन शक्तिले उनीहरूलाई संरक्षण गरेको थियो, होइन? आज पश्चिम फ्रन्टमा आउँदा त इन्डिया के भन्दा इन्डियनले संरक्षण गरेर उनीहरू संरक्षित हुने अवस्थामा नरहिसकेपछिको उनीहरूको एउटा यो रोदन मात्रै हो। जस्तो अब यस बीचमा नेपाल पश्चिमा मैत्री सरकार जो नेपालमा बन्यो, यसले अब नेपाल कहाँनिर छ त, हैन? अब नेपाल कहाँनिर छ भन्दा यसबाट नेपाल भारतीय शासकको प्रभावबाट पनि अलग छ र चिनिया शासकहरूको प्रभावबाट पनि अब यो सरकार अलग छ। जस्तो विगतका सरकारहरू भारतीय शासकको प्रभावमा थिए र भारतीय शासकको प्रभावका विगतका शासकहरूमाथि, तथापि उनीहरू पश्चिमा मैत्री थिए, त्यसमा चिनिया प्रभाव पनि थियो। तर अबको यो अहिलेको सरकारमा न त भारतीय प्रभाव रहन्छ न त चिनिया प्रभाव रहन्छ, हैन? यसमा के भन्दा पश्चिमा मैत्री प्रभाव मात्र रहन्छ। त्यसले यसलाई हेर्दा हामीले हाम्रो नेसनलिजमको कोणबाट कसरी हेर्ने, हैन? जस्तो अहिले हामी त लडेर त सक्दैनौँ, हामी अहिले त यो पृथ्वीनारायण शाहकालीन, बहादुर शाहकालीन एकीकरण कालको समय त होइन, तथापि नेपाल हार्ड स्टेट हो, होइन? भनिसकेपछि यो तपाईँको चाहिँ के भन्दा अहिलेको अवस्था नेपालको के भन्दा हार्ड बफर स्टेट हो क्या। यो हार्ड बफर स्टेटको तपाईँको चाहिँ अहिलेको यो अवस्थामा, होइन, जस्तो हामीले पश्चिमा पश्चिमा भनिरहँदा हाम्रो नेसनालिटीको कोणबाट हामी चाहिँ कहाँ छौँ त? जस्तो हिजोका सरकारहरू हाम्रो नेसनालिटीको कोणबाट कति हाम्रो हितमा थिए, होइन? प्रश्न त्यहाँनिर हो, होइन? हामीले चिनिया कोणबाट नहेरौँ, हामीले भारतीय कोणबाट नहेरौँ, हाम्रो कोणबाट उनीहरू कति मैत्री थिए त, होइन? किनभने यो सँगसँगै यो प्रश्न चिन्ह पनि नेपालमा चाहिँ खडा छ, होइन? त्यसले अहिले हामीले पश्चिमा मैत्री भन्दा भन्दै अब यो आजको व्यवस्था, आजको परिस्थिति जसले ल्याए, होइन, जुन शक्तिले यो आजको परिस्थिति ल्याए, उनीहरूले जुन किसिमको तपाईँको के भन्दा आकलन राजतन्त्रको विस्थापनपछि उनीहरूले नेपालमा गरेका थिए, अथवा चिनियाहरूले अथवा इन्डियनहरूले, सम्भवतः उनीहरूको आकलन यहाँनिर आइपुग्दा फेल भएको हुनसक्छ। त्यो चाहिँ पोजिटिभ हो नेपालको राष्ट्रियताको दृष्टिकोणले। हामीले हाम्रो राष्ट्रियताको दृष्टिकोण, किन अहिले त हामी के भन्दा फौजी लडाइँ लडेर सक्ने पक्षमा त छैन। हामीले अहिले लडाइँ लड्ने भनेको त कूटनीतिक रूपमा लडाइँ लड्ने कुरा हो, र दुवै छिमेकीको, होइन? जस्तो अब किन भन्दा लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा वैश्विक सम्झौता भारतसँग चीनले गरिसकेपछि त किन भन्दा दुवै छिमेकीको हस्तक्षेपका बीच, होइन, नेपालले त्यसको ब्यालेन्स कसरी गर्ने त? त्यस अर्थमा तपाईँको जुन अहिलेको यो परिवर्तन अथवा अहिलेको निलो क्रान्तिबाट बनेको सरकारलाई कसरी हेर्ने, आजको ज्वलन्त प्रश्न यो पनि हो।
जस्तो विगतमा के थियो भन्दा तिब्बत, सिक्किम, भुटान र नेपाल यी चार हिमाली देशहरू ब्रिटिसहरूबाट प्रभावित थिए। पछि सिक्किम भारतमा विलय भयो भने तिब्बत चीनले अधिग्रहण गर्यो र 1949मा सिक्किमलाई चीनले मान्यता दिने र तिब्बतलाई भारतले मान्यता दिने कुरा राजीव गान्धीको चीन भ्रमणका क्रममा उनीहरूबीच सहमति भइसकेपछि सिक्किमलाई चीनले मान्यता दियो भने तिब्बतलाई भारतले मान्यता दियो, हैन। त्यति बेला सिक्किम ब्रिटिसको संरक्षित क्षेत्र थियो र सन् 1921सम्म भारतीय काङ्ग्रेसले हिमाली देशहरूमा अङ्ग्रेजको हस्तक्षेपको विरोध गरेको थियो। तर जब अङ्ग्रेज र भारतीय काङ्ग्रेसका बीच सत्ता हस्तान्तरण सम्बन्धी सहमति भयो तब ब्रिटेनका पूर्व अधिकारी भारतीय शासक गुटलाई हस्तान्तरण गर्ने सहमति गरियो। त्यस बापत ब्रिटेनले हिमाली देशहरूमाथिको अपेक्षा र भारतीय जनतामाथिको शोषण कायम रहने सहमति दुई देशबीच गरे। त्यसकारण अहिलेको नेपाललाई हेर्ने ब्रिटिसकालीन भारतीय नीति भनेको त्यहाँबाट बनेको नीति हो। त्यसबाट भारतीय शासकवर्गहरू मुक्त छैन। र सन् 1950मा सिक्किम र भारतबीच असमान सन्धि भयो, जसअनुसार सिक्किमले आफ्नो सेना राख्न, हतियार खरिद गर्न र तेस्रो देशसँग मैत्री सम्बन्ध कायम गर्न नसक्ने भयो। त्यही वर्ष नेपाल र भारतका बीच पनि असमान तथा अपमानजनक सन्धि भयो। नेपाल र सिक्किम र नेपालका बीचको सन् 1950को सन्धिको तुलनात्मक अध्ययन गर्दा सिक्किमले सेना राख्न नपाउनु भएको थियो भने नेपालको सेनामा भारतीय सुरक्षा सल्लाहकार रहने र नेपालमा भारतीय र नेपाली दुवै सेना रहने र नेपालले भारतीय वा भारत मार्फतका हतियार मात्र राख्न सक्ने र नेपाल भारतका बीच विशेष सम्बन्ध रहने यस किसिमको सम्झौता हो। सन् 1954मा प्रकाशित भारत सरकारको आधिकारिक नक्सामा सिक्किमलाई भारतीय नक्सामा गाभिएको थियो। जसरी अखण्ड भारत अन्तर्गत नेपाललाई उनीहरूले आफ्नो नक्साभित्र गाभेका छन्, दक्षिण एसियाका अन्य राष्ट्रहरूले आफ्नो नक्साभित्र गाभेका छन्। त्यसको व्यापक विरोधपछि सन् 1967मा भारतीय विदेश मन्त्री एमपी छाग्लाले लोकसभामा सिक्किम भारतको भूभाग नभएर स्वतन्त्र देश भएको त्यति बेला बताएका थिए, होइन। जस्तो अहिले अखण्ड भारतको नक्सा उनीहरूले चाहिँ नेपाल लगायतका दक्षिण एसियाका साना राष्ट्रहरूलाई त्यो अखण्ड भारतभित्र राख्छन्। त्यसै गरी 1954मा प्रकाशित भारतको नक्सामा सिक्किमलाई त्यसै गरी राखेको थियो है। नेपालमा भारतले जस्तो कहिले सगरमाथाको विवाद निकाल्छ, कहिले लुम्बिनी को विवाद निकाल्छ, कहिले गौतम बुद्धको विवाद निकाल्छ, होइन। उसले यो बेला बेलामा उसले यस खालको मापन चाहिँ उसले चाहिँ के भन्दा गरिरहेको छ। अब जो यो सरकार बन्यो, अब यो सरकार बनिसकेपछि सम्भवतः यो इन्डिया मैत्री सरकार होइन। जस्तो बङ्गलादेशमा बिएनपी बन्यो नि, बिएनपी के हो भन्दाखेरि इन्डिया मैत्री होइन, त्यो चीन पश्चिम मैत्री हो, चीन पश्चिम र पाकिस्तान मैत्री हो, होइन। छिमेको छिमेकसँगको सम्बन्ध एउटा पार्ट भयो, तर इन्डिया मैत्री होइन। जस्तो श्रीलङ्कामा राजापाक्सेको सरकार बन्यो नि, त्यो चीन मैत्री सरकार थियो, होइन, त्यो पश्चिमा मैत्री थिएन। अब अहिलेको नेपालमा के बन्यो भन्दा यो सरकार जस्तो यो बङ्गलादेशको चीन पश्चिमा पाकिस्तान मैत्री हो, तर नेपालको पश्चिमा मैत्री बन्यो, होइन। यो जस्तो अहिले इन्डियन मिडियाहरूले पहिला अब यो बालन शाह मेयर हुँदा उनीहरूले इन्डिया विरोधी भनेर प्रोपागन्डा गर्दा ग्रेटर नेपालको नक्सा राखेपछि अब अहिले उनीहरूले जुन किसिमको प्रोपागन्डा गर्न खोजेका छन् ओलीलाई इन्डिया विरोधी देखाएर, त्यो भारतीय मिडियाहरूको प्रोपागन्डामा कुनै पनि तुक छैन। तर यो कुरा इन्डियनहरूले बुझेको, इन्डियन नीति निर्माता तहका मान्छेहरूले बुझेका छन्, यो नबुझेको चाहिँ उनीहरूले चाहिँ होइन। त्यसले गर्दा हामीले हेर्दा यो कोणबाट चाहिँ यसलाई हेर्दा यसलाई कसरी हेर्ने, होइन। हामीले पश्चिमा कोणबाट मात्र हेरेका छौँ। पश्चिमाको यहाँको उपस्थितिको सङ्कट भनेको त चिनिया र भारतीयहरूका लागि, हामी नेपालीका लागि कति हो, होइन। त्यो सङ्कट त चिनिया र भारतीयहरूका लागि हो। र यो किसिमको शासन व्यवस्थालाई अनुमोदन गरेको त फेरि चिनिया र भारतीयहरूले हो।
यो किसिमको शासन व्यवस्थालाई अनुमोदन गरेको त इन्डियन र के भन्दा चाहिँ चाइनिजहरूले अनुमोदन गरेको पनि उनीहरूले अनुमोदन गरेको शासकीय स्वरूपभित्र अहिले निर्माण भएको सरकार हो, होइन। त्यसले यसलाई हेर्दा तपाईँको चाहिँ के भन्दा यो कोणबाट पनि हेर्नुपर्ने देखिन्छ। जस्तो पहिले के रह्यो भन्दा सन् 1974 भएको निर्वाचनमा सिक्किममा भारतीय सेना नै प्रवेश गर्यो र भारत प्रस्थ सिक्किम राष्ट्रिय काङ्ग्रेसले 2/3 बहुमतको विजय घोषणा गरेर काजी लेन्डुप दोर्जे प्रधानमन्त्री बने र उनले भारतसँग नयाँ सम्बन्ध कायम गर्ने प्रस्ताव पारित गराएर भारतीय एकजना कानुनविदले तयार गरेको संविधान सदनमा छलफल नै नगराई संसद भवन भारतीय सेनाले घेरेर दबाब दिएर पारित गरियो र त्यो संविधान अनुसार भारतीय सेनाले जो कसैलाई गिरफ्तार गर्न र सोधपुछ गर्न सक्थ्यो र सिक्किमको राजनीतिमा भारतीय सेना प्रवेश गर्यो। नेपालको राजनीतिमा भारत प्रस्थ सेनाको पकड बढाउँदै लगियो र दलहरूबाट जस्तो सिक्किममा जस्तो लेन्डुप दर्जे र सिक्किम नेसनल कङ्ग्रेसबाट जे काम गरियो त्यो नेपालमा भारतीय सीमापार आतङ्कवादसँग आबद्ध भएका दलहरू जो अहिले किनारा लागेका छन्, यो पोजिटिभ हो कि मैले यो हिस्ट्री ल्याएको किन भन्दा भारतीय सीमापार आतङ्कवाद मार्फत स्थापित दलहरू जस्तो कङ्ग्रेस र माओवादी भनेका यी दुवै भारतीय सीमापार आतङ्कवाद मार्फत स्थापित दलहरू हुन्। यी दुईटा दलहरू राष्ट्रिय राजनीतिको केन्द्रबाट बाहिरिनु नेपालको लागि पोजिटिभ हो। जस्तो यी दुईटा दलहरू राष्ट्रिय राजनीतिको केन्द्रबाट बाहिरिनु नेपालको लागि सकारात्मक पाटो होइन। सन् 1974 सिक्किमले भारतको एक प्रदेशको रूपमा घोषणा गरियो संविधान सभामा र जन्मसङ्ग्रह मार्फत। यति बेला 62-63 को जुन संविधान सभा मार्फत यहाँ गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता ल्याइयो, किनभने राज संस्थाको एजेन्डा एजेटी छ नि त नेपालमा, त्यसलाई सदाको निमित्त अन्त्य गर्नका निमित्त यो जन्मसङ्ग्रहको एजेन्डा यो राजावादी आवरणमा उठाइन्छ। जस्तो राप्रपा लगायतका यहाँ केही जो ग्रुपहरू छन्, इन्ट्रेस्ट ग्रुपहरू छन्, ती इन्ट्रेस्ट ग्रुप मैले भने त्यो आधारमा उठाइन्छ। तर भारतीय त्यति बेला भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीका सभासदहरूले सिक्किम विलयको विपक्षमा मतदान गरे। पूर्व प्रधानमन्त्री बीपी कोइरालाले तपाईँलाई थाहा होला सिक्किममा न उसको अन्तर्राष्ट्रिय हैसियत निर्णय गर्ने न त अन्य कार्यका लागि नै जन्मसङ्ग्रह भयो भनेका थिए। त्यसै गरी भारतीय अखबार the times of इन्डियामा नेता लालबहादुर बस्नेतले हामीले सधैँ भनेका छौँ र अहिले पनि भन्छौँ, जुन किसिमबाट भारतमा सिक्किमको विलय भयो त्यो न कानुनी थियो न त संवैधानिक, होइन। नेपालको राष्ट्रिय पञ्चायतले त्यसको विरोध जनाएको थियो। त्यति बेला विद्यार्थी र युवाहरूले भारतीय दूतावास अगाडि व्यापक प्रदर्शन गरेर दक्षिण एसियासहित सबै विश्वले विरोध गरेर भुटानले आफ्नो देशमा रहेका भारतीय सुरक्षा अधिकारी अब उपरान्त रोक्ने निर्णय गर्यो। चिनिया सरकारी अखबार जनदैनिकले भारत सरकारद्वारा गरिएको अपराध भनेको थियो, तर त्यति बेला भारत सरकारद्वारा गरिएको अपराध भनेको चीनले 1989 मा राजीव गान्धीको भ्रमणमा उसले त्यो सिक्किमलाई मान्यता दियो भने भारतले तिब्बतलाई मान्यता दिएका छन्। मैले ठुला राष्ट्रहरूको इन्ट्रेस्ट यहाँनिर भयो, यो लिम्पियाधुरा लिपुलेख कालापानीको कुरामा मात्रै छैन क्या भनिसकेपछि अब आज पनि ठुला राष्ट्रहरूको आफ्नो इन्ट्रेस्ट त छ, त्यो बिचमा अब अहिले बनेको यो सरकारलाई कसरी हेर्ने अथवा पश्चिममा मैत्री सरकारलाई हामीले हेर्दाखेरि कसरी, हामीले इन्डियन र चाइनिज कोणबाट नहेरौँ न, है। भारत सरकारद्वारा सिक्किम विलयलाई अपराध भनियो, तर पनि 700 वर्षभन्दा पुरानो इतिहास भएको सार्वभौम देशलाई भारतले क्रूरतापूर्वक निल्यो र सिक्किमेली जनताको प्रतिरोध दमन गर्यो। संयुक्त राष्ट्रसङ्घसहित लोकतन्त्र र सार्वभौमिकताका ठेकेदारहरू निद्राबाट बिउजिएनन्। यो स्थितिबाट नेपालमा सिक्किमेली दुसपनाले देशभक्त जनसमुदायहरूलाई सधैँ झस्काइरहेको छ र आज त्यो अखण्ड भारतको रूपमा फेरि खेल्न खोज्यो नेपाल। यो बिचमा यो 20 वर्षको अवधिमा जस्तो उनीहरू त्यो एजेन्डामा खेल्न खोजे, विस्थापित राजासँग पनि खेल्न खोजे। जब मैले भन्न खोजेको यो परिस्थिति केले ल्यायो भन्ने कुरा, जस्तो विभिन्न इन्ट्रेस्ट समूहहरू बनाएर पनि खेल्न खोजे। उनीहरू काङ्ग्रेस, एमाले र माओवादी समेतलाई उनीहरू आरएसएसकरण गर्न लागे। जस्तो तपाईँको झन् भारतमा नक्सलाइट समाप्त भयो भन्ने अमित शाह होइन, नेपालको नक्सलाइट मुभमेन्टको नरेन्द्र मोदीलाई लगेर उनीहरूले रुद्राक्ष होम गराए, कति याद गर्नुभएको छ होइन। त्यही मिसनमा क्रियाशील रह्यो। त्यो क्रियाशील रहिसकेपछिको अवस्थामा सम्भवतः नेपालमा यो पश्चिमा मैत्री सरकारको आधार र चिनियाहरूको मौनता, चिनियाहरूको के भन्दा उनीहरूको नाफाको राजनीति होइन, अनि उनीहरू के भन्दा तपाईँको आफ्नो इन्ट्रेस्ट फुलफिल मात्रै गर्ने होइन, त्यो मौनताका बिच यो अहिलेको सरकार बनेको। त्यसले यहाँ एक थरी चिल्लाउँछन् नि, यहाँ तपाईँको झन् के भन्दा तिनै इन्डियनले पालेका सीमापार आतङ्ककारीहरू अहिले जो चिल्लाइरहेका छन् यो चीनका विरुद्ध पश्चिमाले भनेर, अहिले त्यो जो जति पनि चिल्लाएका छन् त्यो के भन्दा भारतीय सीमापार आतङ्ककारीहरू चिल्लाइरहेका छन्, त्यसको कुनै औचित्य छैन। जस्तो पुष्पलालको फोटो बोक्नेहरूले चीनको लागि खतरा भन्नुको के औचित्य छ, जबकि पुष्पलाल नै के भन्दा कम्युनिस्ट पार्टीलाई सोसलिस्टकरण गर्ने व्यक्ति हो होइन। काङ्ग्रेससँग संयुक्त आन्दोलनको नाममा कम्युनिस्ट पार्टीलाई सोसलिस्टकरण गरेको, एमाले पनि कम्युनिस्ट पार्टीलाई सोसलिस्टकरण गरेको, बहुदलीय जनवाद भनेको के हो, माओवादी पनि कम्युनिस्ट पार्टीलाई सोसलिस्टकरण गरेको। यसकारण यो निर्वाचनले नेपालमा सोसलिस्टकरण भएका कम्युनिस्टहरू समाप्त भए र त्यो सोसलिस्टको जगमा विदेशी आडमा कमजोर राजा धम्क्याएर खेलिरहेको कङ्ग्रेस पनि समाप्त भयो। त्यसले यो निर्वाचनको एउटा पोजिटिभ पक्ष के हो भने सोसलिस्टकरण भएका रातो कलरका मण्डलीहरू र इन्टरनेसनल सोसलिस्टको जगबाट विदेशीको आडमा नेपालमा खेलिरहेको इन्डो वेस्ट ब्यान्डको कङ्ग्रेस किनारा लाग्नु यो निर्वाचनको एउटा पोजिटिभ पक्ष हो। त्यसले हामीले यसको पोजिटिभ पक्ष पनि हेर्नुपर्छ। त्यसैले हामीले यो हेर्दाखेरि एउटा कोणबाट मात्रै हामीले हेऱ्यौँ भने हामी के भन्दा निष्कर्षमा पुग्न सक्दैनौँ। हैन, हामीले एउटा आज पनि जस्तो नेपालको सन्दर्भमा आज पनि तपाईँ हामीले हेर्ने हो भने विराटनगरको कोशी ब्यारेज शिविर कार्यालय क्याम्प अफिस, वीरगन्जको भारतीय महावाणिज्य दूतावास, पोखराको गोर्खा पेन्सन वितरण शाखा हैन लगायतका यी भारतीय संस्थाहरू जो नेपाली स्वतन्त्रताका विरुद्ध परिचालित छन् र तिनले निर्माण गरेका सङ्गठनहरू हुन्, तिनीहरू यो निर्वाचनबाट किनारा लागेका छन्। र भारतका सबै गुप्तचर संस्थाहरू यी जति पनि क्याम्पहरू छन् त्यसबाट जो भारतीय गतिविधि यहाँ गरिन्छ त्यो जो नेपाली राष्ट्रिय हितका विरुद्ध हैन, जो नेपालको राष्ट्रिय स्वाभिमानका विरुद्ध गरिन्थ्यो त्यसबाट स्थापित दलहरू जस्तो विस्थापित भएका छन्। जस्तो तराईमा कथित मधेसवादी दलहरू स्थापित गर्ने कुरा त्यो वीरगन्जको महावाणिज्य दूतावासले गरेको थियो हैन। जस्तो मधेस आतङ्क मुभमेन्टको नाममा भारतीय सीमा पर आतङ्कवाद चलाइयो, गिरिजाप्रसाद कोइरालाले भारतले चाहे 2 मिनटमा समाधान हुन्छ भनेर बोल्नै पर्यो हैन। पटनामा 62-63 पछि उनीहरूले नेपालको तराई विभाजन गर्न सकिन्छ कि भनेर दुईटा पार्टबाट, एउटा सशस्त्र समूह अर्को शान्तिपूर्ण, दुई पार्टबाट चलाउन खोजे। त्यो कुरा त रामराजा प्रसाद सिंहले नै खुलासा गरिदिए त्यति बेला हैन, पटनामा त्यो चलाएको कुरा भनिसकेपछि यो निर्वाचनले सोसलिस्ट र सोसलिस्टकरण भएका कथित कम्युनिस्टहरूको सफाया गरिदिएको छ। त्यसकारण यो अब चिनलाई खतरा, चिनलाई खतरा, चिनलाई खतरा भन्छन् नि, त्यो बेकारको कुरा होइन, किनभने यो मुभमेन्टभित्र त चिनियाहरू छन् होइन। यो यस्तो भ्रम चाहिँ जो यहाँ तपाईँको चाहिँ छरिएको छ होइन, जस्तो अब मोहन विक्रम घर्तीले चिनलाई खतरा, चित्रबहादुरले चिनलाई खतरा भन्छ, जो चिनको जासुसी गर्न शीतयुद्धकालमा सिआइएले गठन गरिदिएको एउटा होइन, माओको ब्यानरमा सिआइएले गठन गरिदिएको कम्युनिस्ट ब्यानरमा चलायमान पात्रहरू हुन् उनीहरू। त्यसले यसलाई हामीले हेर्दाखेरि यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँ बढी हामीले के भन्दाखेरि जस्तो हामीले युक्रेनको कुरा अथवा हामीले यहाँ पश्चिमा मैत्री सरकारको कुरा गरिरहँदा नेपालको नेसनालिटीमाथि खतरा कहाँबाट हो त, नेपालको स्वाधीनतामाथि खतरा कहाँबाट हो त, र यो आजको परिस्थिति कसले निर्माण गरेको, त्यतातर्फ पनि जानुपर्ने हुन्छ। त्यसले पुराना दलहरूको अन्त्य यो निर्वाचनको पोजिटिभ पक्ष हो होइन। काङ्ग्रेस र सोसलिस्टकरण भइसकेका यी के भन्दा यी वास्तविक कम्युनिस्ट पनि होइनन् होइन, यी त सोसलिस्टकरण भइसकेका इन्ट्रेस्ट ग्रुपहरू हुन्। जो यी इन्ट्रेस्ट ग्रुपहरू पार्टी या दलको रूपमा यहाँ थिए, यिनीहरूको अन्त्य र समाप्ति यो एकदम पोजिटिभ पक्ष हो। र यो निर्वाचनको मूल भनेको कङ्ग्रेसको समाप्ति र कङ्ग्रेस किनारा लाग्नु यसको सबैभन्दा पोजिटिभ पक्ष हो। सबैभन्दा यसको पोजिटिभ पक्ष भनेको यो किनारा लाग्नु नै पर्थ्यो र यो किनारा लाग्नु यो सबैभन्दा पोजिटिभ पक्षको रूपमा हामीले चाहिँ के भन्दा लिनुपर्छ। भोलि फेरि नयाँ आउला, नयाँ पार्टीहरू चाहिँ तपाईँको पुनर्जागृत होला होइन, त्यो एउटा पार्ट। अब रह्यो नेपालमा परम्परागत राज संस्थाको कुरा, एकीकरणको लिगेसीको कुरा, त्यो त नेपालमा के भन्दा सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले राजा वीरेन्द्रको हत्या गर्यो, त्यसपछि गणतन्त्र स्वीकार्यो होइन। अब प्रश्न के थियो भन्दा योभन्दा अगाडि सेनामा भारतीय प्रभाव थियो। जति बेला दरबार हत्याकाण्ड भयो त्यो समयमा, त्यसपछि गणतन्त्र ल्याउने समयमा होइन, यो करिब करिब तपाईँको के भन्दाखेरि भारतीय प्रभाव छत्रमान सिंह गुरुङसम्म रह्यो। त्यसपछि फ्रन्टमा के भन्दा अमेरिकन आयो सेना होइन, अमेरिकन आयो सम्भवतः, किनभने राजेन्द्र छेत्रीजीले हस्ताक्षर गरेको एसपिपी त तपाईँ त्यो पत्र त सार्वजनिक भयो, सम्भवतः त्यसपछिको पृष्ठभूमिबाट यो आधार तयार भयो होइन। र फेरि दलहरू हिजोको जस्तो यो आधार किन तयार भयो भन्दा गणतन्त्र त सेनाले ल्याएको थियो, त्यो अपनत्व त दलले लिइरहेछ नि, गणतन्त्र हामीले ल्याएको भनिरहेछ। वास्तविक त गणतन्त्र त दलहरूले ल्याएको गणतन्त्र त थिएन। इन्डो पश्चिमी इन्ट्रेस्टमा त्यो त सेनाले ल्याएको गणतन्त्र थियो, त्यसलाई भारतले सहयोग गर्यो, चीनले अनुमोदन गर्यो। यो पार्टीहरूले ल्याएको गणतन्त्र त थिएन। गणतन्त्र त अफगानिस्तान या कम्बोडियामा जस्तो सेनाले ल्याएको गणतन्त्र थियो। हिजो सेनाभित्र दरबार हत्याकाण्डदेखि राजतन्त्रको विस्थापनसम्म फेरि सेनाभित्र पनि इन्डियन फ्रन्ट अमेरिकन वेस्ट थियो होइन। त्यसरी जस्तो यो सेना एकीकरणको लिगेसीको सेना भए त दरबार हत्याकाण्डै हुन्थेन नि, गणतन्त्रै हुन्थेन। मैले यहाँनिर एकीकरणको लिगेसीको सेना भएको भए त त्यहाँ त जाने नै थिएन त, कुनै हालतमा पनि जाने थिएन भनिसकेपछि अब तपाईँको अब अहिले सेनामा के भन्दा सेनामा फ्रन्ट वेस्टर्न रह्यो, इन्डियन साइडमा लाग्यो। जस्तो सत्तामा फ्रन्ट वेस्टर्न रहेर इन्डियन साइडमा लाग्यो, सेनामा पनि फ्रन्ट चाहिँ वेस्टर्न भयो, इन्डियन साइडमा लाग्यो। आजको मौजुदा परिणाम त्यही हो होइन, मौजुदा परिणाम त्यही हो। अब राज संस्थाको कुरा के हो भन्दाखेरि यो सेनासँग जोडिएको कुरा, यो एकदम सिधा सिधा छ। यो कुनै पार्टीले ल्याएर ल्याइने पनि होइन, यो पार्टीका दुई तिहाई भएर ल्याइने पनि होइन, होइन, राजा विवादमा बनाउने कुरा पनि होइन। यो स्पष्ट रूपमा सेनासँग जोडिएको कुरा हो होइन। त्यसले अब अहिले नेपाल कहाँ रह्यो भन्दा फ्रन्टमा सेनाको नेतृत्व पनि के भन्दा पश्चिमा मैत्री रह्यो। जस्तो हिजो इन्डियन मैत्री थियो राजा मार्ने समयसम्म, राजा फाल्ने समयसम्म। जस्तो कटवाल के त, कटवालको अब छोरी पनि इन्डियनलाई नै दिएको, गुणगाउँमा घर इन्डियन नै थियो। जस्तो प्यारजङ थापा पनि छोरी इन्डियनलाई दिएको, सबै इन्डियातिर भएको थियो। जस्तो यो गौरव शमशेर राणाहरूको अब हिजो ब्रिटिस लिगेसीदेखि नै इन्डियन। जस्तो योभन्दा अर्को प्रधान सेनापति तपाईँको गौरव शमशेर राणाको पनि दुईटै छोरी इन्डियन, 90% पुँजी इन्डियामा छ, होइन। अब त्यो इन्डियन प्रभावको सेना थियो त्यहाँसम्म। सच्ची शमशेर जबरा पछिको इन्डियन प्रभावको सेना थियो। जस्तो मदन भण्डारी मार्ने समयमा को थियो तपाईँको चाहिँ के भन्दा गडुल शमशेर जबरा, होइन। त्यो के भन्दा इन्डियन प्रभावित वेस्टर्न सेना थियो। अब अहिले के भयो भन्दा फ्रन्ट वेस्ट साइड इन्डियन। जस्तो शासन सत्तामा पनि के भयो भन्दा फ्रन्ट वेस्ट साइड इन्डियन यसरी आएको। जस्तो हिजो फ्रन्ट इन्डियन वेस्ट साइडमा थियो, होइन। अब अहिले फ्रन्ट वेस्ट सेनामा पनि फ्रन्ट वेस्ट आयो, अब सरकारमा पनि फ्रन्ट वेस्ट आयो। अहिलेको अवस्था त्यो। अब राज संस्थाको एजेन्डाको कुरा के हो भन्दा यो भिडबाट हुने कुरा होइन, यो सेनासँग जोडिएको कुरा। सेनालाई होइन, अब फ्रन्ट वेस्ट सेनाले फ्रन्ट वेस्ट गभर्मेन्ट ल्याएर अब कति दिन थेक्छ त, होइन? प्रश्न त यहाँनिर हो नि त, होइन? इजरायल इरान अमेरिका वार एकातर्फ छ, संसार बहुध्रुवतर्फ केन्द्रित छ, होइन? कति दिन धान्ने उसले, होइन? अब उसले धान्न नसक्दाखेरि मात्र एकीकरणको लिगेसी खोज्ने होला। धान्न सक्दासम्म त उसैले ल्याएको गणतन्त्र हो, होइन? एउटा राजा मारेर एउटालाई दानवीकरण गरेर तपाईँको राजालाई धोका दिएर गणतन्त्र ल्याएको सेना छ। सहज रूपमा त उसले एकीकरणको लिगेसी त बोक्दैन, होइन? त्यसकारण यो जति पनि इन्ट्रेस्ट ग्रुपहरू यो राजाका नाममा हिँडेका छन् नि, पूर्व सेनाका जनरलहरू, पूर्व प्रहरीकाहरू, यो के हो भन्दाखेरि रियल तपाईँको जुन के भन्दा एकीकरणको लिगेसीको एजेन्डा बोकेकाहरूलाई त्यो जालमा हाल्नका निम्त रावणको जस्तो भूमिकामा यो अहिलेको राप्रपा पनि ठ्याक्कै त्यही हो, होइन? त्यसले हामीले अहिलेको सत्ता पलट या परिवर्तनलाई बुझ्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।